आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम पोल्ट्री विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नारायणी थापा। तपाईँ यो कार्यक्रम प्रत्येक दिन यही समयमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ यो कार्यक्रम आफूले चाहेको समयमा कृषि टेलिभिजन टाइप गरेर युट्युब च्यानल वा फेसबुक पेजमा गएर पनि हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी पोल्ट्री क्षेत्रको समग्र विषयवस्तुमा तयार गरिएको स्थलगत रिपोर्ट, विभिन्न प्रविधि लगायतका सामग्रीहरू प्रस्तुत गर्दै आएका छौँ। आज हामी कार्यक्रममा कुखुरा पालनमा आधुनिकीकरणको आवश्यकताको बारेमा तयार पारिएको जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्नेछौँ।
सुरुका दिनहरूमा हजारौंका कारोबार हुने यस व्यवसाय आज अरबौंमा पुगेको छ। राष्ट्रिय अर्थतन्त्रमा नै महत्त्वपूर्ण भूमिका निभाउन सफल यस व्यवसायमा आधुनिकीकरणको ठूलो अभाव छ। यस व्यवसायमा महत्त्वपूर्ण भूमिका कच्चा पदार्थ र दानाले गर्दछ। परम्परागत रूपमा मास दाना बनाउने प्रचलनमा कमी आउन थालेको छ। कुखुराले पेलेट दाना मन पराउने र दाना खेर नजाने, पेलेट बनाउँदा केही जीवाणुहरू मर्ने हुनाले रोग कम लाग्ने हुन्छ, जसको फलस्वरूप कुखुरा पालक कृषकहरू पेलेट दानातर्फ आकर्षित हुन थालेका छन्। 2045 सालसम्म घरेलु उद्योगको रूपमा रहेको कुखुरा व्यवसाय विभिन्न उतार चढाव पार गरी आजको अवस्थामा आइपुगेको छ। आजका उपभोक्ताहरू सुपथ मूल्यमा गुणस्तरीय कुखुराजन्य पदार्थ चाहन्छन्। उपभोक्ताहरूको चेतना र स्तर वृद्धि भई उनीहरूले कुखुराजन्य पदार्थको गुणस्तर र खानाको लागि सुरक्षित भए नभएकोमा ध्यान दिने गरेका छन्। आधुनिक प्याकेजिङ प्रणालीको अभाव र कच्ची सडकहरूमा कुखुराजन्य पदार्थहरू ओसार पोसार गर्दा बिग्रने सम्भावना बढिरहन्छ। कुखुराका अण्डाहरू फर्ममा नै ग्रेडिङ गरी पठाउने व्यवस्था हुनुपर्दछ। संक्रामक रोगहरू नियन्त्रणको लागि देशभित्र भ्याक्सिन उत्पादन गर्ने व्यवस्था र रोग अन्वेषणको लागि सुविधा सम्पन्न प्रयोगशालाको व्यवस्था हुनु पर्दछ। कुखुराजन्य पदार्थमा औषधिको अवशेष पत्ता लगाउने प्रविधिको विकास गर्नुपर्दछ। कुखुराजन्य उद्योग र कृषि तथा वन विज्ञान विश्वविद्यालयको बीचमा सहभागिता मूलक अनुसन्धान हुनु जरुरी छ। साथै पोल्ट्री विशेषज्ञहरूले कुखुरासँग सम्बन्धित व्यवसायमा लागत खर्च घटाउने र उच्च गुणस्तरीय उत्पादन गर्ने तर्फ ध्यान दिनु पर्दछ। ह्याचरी उद्योगहरूले क्वारेन्टाइनबाट कमर्सियल कुखुरामा सर्ने रोगहरूको पहिचान गरी नियन्त्रण गर्नुपर्दछ भने कमर्सियल कुखुरा पालकहरूले फर्ममा कडा जैविक सुरक्षा कायम गर्नुपर्दछ। महामारी रोगबाट कुखुरालाई बचाउन चितवन जस्ता तराई क्षेत्रमा इन्भाइरोमेन्टल कन्ट्रोल हाउसको सुरुवात भइसकेको छ। मासु र अण्डामा आत्मनिर्भर भए तापनि कुखुरा जन्य उत्पादन निर्यात हुन नसक्नुमा गुणस्तरीय उत्पादन हुन नसकेको प्रष्ट देखिन्छ। व्यवसायीहरू बीच आन्तरिक र बाहिरी प्रतिस्पर्धा गरी भोल्युमलाई भन्दा क्वालिटीलाई वृद्धि गर्नुपर्दछ। यस व्यवसायलाई व्यापारीकरण र औद्योगिकरण गर्दै लैजानुपर्दछ। कुखुरा जन्य पदार्थको प्रोसेसिङ गरी विभिन्न प्रकारका परिकारहरू बनाउन आवश्यक छ। नेपालीहरूको जीवनशैलीमा विकास गर्नको लागि बढी मात्रामा कुखुराजन्य प्रोटिनको सेवन गर्नुपर्दछ। नियमित रूपमा अण्डा खाने मानिसलाई आँखा सम्बन्धी रोग, क्यान्सर र मुटु सम्बन्धी रोग कम लाग्दछ। कुखुरा पालन व्यवसायलाई दिगो र व्यवस्थित गर्न सरकारी निकायले सम्पूर्ण नीति निर्माण र कार्यक्रममा प्राइभेट सेक्टरको सहभागिता पनि गराउनु पर्दछ।
पोल्ट्री विशेषमा आज हामीले कुखुरा पालनमा आधुनिकीकरणको आवश्यकताको बारेमा एक रिपोर्ट प्रस्तुत गर्यौं।
तपाईलाई कार्यक्रम पोल्ट्री विशेष कस्तो लाग्यो? सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन सक्नुहुनेछ अथवा हामीलाई 015530200मा फोन पनि गर्न सक्नुहुनेछ। हवस् त आजलाई यति नै। भोलि फेरि यही समयमा पोल्ट्री क्षेत्रसँग सम्बन्धित नयाँ विषय र सूचनामूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि कार्यक्रम उत्पादक सुबिना केसीसँगै म नारायणी थापा पनि बिदा हुन्छु। जय कृषि, जय किसान।